खुल्ला सेवारो यहाँहरू सम्पूर्ण श्रोता मित्रहरूमा परदेशमा हुनुहुन्छ, घर देशमा हुनुहुन्छ, आफन्तकोमा हुनुहुन्छ, डेरा बस्दै आउनुभएको छ, जहाँ जसरी रहे पनि हाम्रो भेट हुने एउटै माध्यम छ नमस्ते अनलाइन चौतारी ग्रुप, यानि कि साहित्यिक कार्यक्रम नयाँ बाटो। रातिको 9 बजेर जाँदैछ घडीको सुई। तर नेपाली समय अनुसार है त तपाईँहरू कता हुनुहुन्छ, समय कति भयो, यो सब हजुरहरूकै जिम्मामा है त। र मेरो सहयात्री साथी बसन्त थापासँगै म सदा झैँ कामनाको सुस्वागत स्वीकार्नुहोला मित्रजन। आज हामी साहित्यिक कार्यक्रमको 35औं श्रृङ्खलामा बग्न पुगेछौँ, थाहै नपाई। यहाँहरूको साथ र माया अपार छ, बनोस् यसरी नै र कार्यक्रम अवधिभर सुनेर साथ दिन नभुल्नुहोला भन्दै आरम्भ गर्छु यिनै गजलबाट। खोला झरना नदी ताल सम्झेर आऊ परदेशी, खोला झरना नदी ताल सम्झेर आऊ परदेशी, वन पाखा डाँफे मुनाल सम्झेर आऊ परदेशी, खोला झरना नदी ताल सम्झेर आऊ परदेशी। खोज्दै होलिन् प्रकृतिले तिमीलाई अझै पनि, खोज्दै होलिन् प्रकृतिले तिमीलाई अझै पनि, गण्डकी कोशीको छाल सम्झेर आऊ परदेशी, खोला झरना नदी ताल सम्झेर आऊ परदेशी। मिरमिरे बिहानीमा उधाउने नौलो प्रभातसँगै, मिरमिरे बिहानीमा उधाउने नौलो प्रभातसँगै, टल टल टल्कने हिमाल सम्झेर आऊ परदेशी, खोला झरना नदी ताल सम्झेर आऊ परदेशी। जन्जिरमा बाँधिएर कति बगे आँसु मरुभूमिमा, जन्जिरमा बाँधिएर कति बगे आँसु मरुभूमिमा, स्वर्ग झैँ प्यारो देश नेपाल सम्झेर आऊ परदेशी, खोला झरना नदी ताल सम्झेर आऊ परदेशी, वनपाखामा डाँफे मुनाल सम्झेर आऊ परदेशी। एकदम मिठो गजल सम्प्रेषण गर्नुभएको छ। उहाँ हुनुहुन्छ प्रदीप चापागाई, झापा फुलबारीका स्रष्टा हुनुहुन्छ। एकदम मिठो गजल सम्प्रेषण गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तो मिठा गजल सृजनाहरूको आशा र अपेक्षा भने हामी राखी नै रहनेछौँ। आउन नभुल्नुहोला। पीडाहरूले थिची थिची भार भएको छ जिन्दगानी, पीडाहरूले थिची थिची भार भएको छ जिन्दगानी, झट्का दिन्छ घरिघरि तार भएको छ जिन्दगानी, पीडाहरूले थिची थिची भार भएको छ जिन्दगानी। व्यर्थ लाग्छ यो जिन्दगी गोचिरहँदा अभावले, व्यर्थ लाग्छ यो जिन्दगानी गोचिरहँदा अभावले, मर्न पनि नसकिने दोधार भएको छ जिन्दगानी, पीडाहरूले थिची थिची भार भएको छ जिन्दगानी। सम्झौताका पानाहरू हस्तान्तरण नै गरेपछि, सम्झौताका पानाहरू हस्तान्तरण नै गरेपछि, लिलामीमा बेचिएर भन्सार भएको छ जिन्दगानी, पीडाहरूले थिची थिची भार भएको छ जिन्दगानी। भरौँ भन्थे प्रदेश आई गरिबको खाल्टोलाई, भरौँ भन्थे प्रदेशमा आई गरिबको खाल्टोलाई, झनै भित्र भासिएर ओढार भएको छ जिन्दगानी, पीडाहरूले थिची थिची भार भएको छ जिन्दगानी। कहिल्यै पनि भरिएला र बैरागीको भकारी त, कहिल्यै पनि भरिएला र बैरागीको भकारी त, स्वतन्त्रहरू टुक्रिएर हजार भएको छ जिन्दगानी, पीडाहरूले थिची थिची भार भएको छ जिन्दगानी, झड्का दिन्छ घरिघरि तार भएको छ जिन्दगानी। धनराज पाण्डे टिकापुर कैलाली हाल मुम्बईबाट भन्नुहुन्छ। एकदमै मिठो गजल सम्प्रेषण गर्नुभएको छ हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तो मिठा गजल सृजनाहरू लिएर सहयात्रा गर्न नभुल्नुहोला भन्न चाहन्छु यहाँलाई। फेरि पनि उठाउँछु मैले गजललाई नै। यस्ता छन् उहाँका गजल। कता छौ अचेल भेट्न भएको धेरै भयो, कता छौ अचेल भेट्न भएको धेरै भयो, दिलभित्र तिम्रो तस्बिर सजाएको धेरै भयो, कता छौ अचेल भेट्न भएको धेरै भयो। फर्की कहिले आउँछौ पछि भेटौँला भनी, फर्की कहिले आउँछौ पछि भेटौँला भनी बिदाईका हात हल्लाउँदै गएको धेरै भयो। कता छौ अचेल भेट नभएको धेरै भयो। सन्चो बिसन्चो के कस्तो छ खै तिमीलाई, सन्चो बिसन्चो के कस्तो छ खै तिमीलाई, तिम्रो हाल खबर बुझ्न नपाएको धेरै भयो। कता छौ अचेल भेट नभएको धेरै भयो। अन्तै घरजम बसायौ कि कतै लाग्छ डर, अन्तै घरजम बसायौ कि कतै लाग्छ डर, मसँग छुट्टिएर तिमी हराएको धेरै भयो। कता छौ अचेल भेट नभएको धेरै भयो। नजरभरि तिम्रै झल्को आइरहन्छ सधैँ, नजरभरि तिम्रै झल्को आइरहन्छ सधैँ, छिट्टै आऊ अतीतले सताएको धेरै भयो। कता छौ अचेल भेट नभएको धेरै भयो। दिलभित्र तिम्रो तस्बिर सजाएको धेरै भयो। बीपीएम सन्यासी वालिङ नगरपालिका 7 तल्लो ताप्के स्याङ्जा हाल युएई मुसाफामा रहेको जानकारी गराउनुहुन्छ। एकदम मिठो गजल सम्प्रेषण गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मिठा मिठा गजल सिर्जनाहरू लिएर आउन नभुल्नुहोला हामीसँगै सहयात्रा गर्नको लागि भन्न चाहन्छु यहाँलाई। बिर्सेनी सम्झनामा सम्झेर हेर आउँछ, बिर्सेनी सम्झनामा सम्झेर हेर आउँछ, जाँदैन दूर एक्लै ऊ फर्की आउँछ, बिर्सेनी सम्झनामा सम्झेर हेर आउँछ। गन्तव्य भेट्न पानी सागर पुगे पछाडि, गन्तव्य भेट्न पानी सागर पुगे पछाडि, फर्केर यो धरामा मादल बनेर आउँछ, बिर्सेनी सम्झना सम्झेर हेर आउँछ। बेचेर खुन पसिना परदेशमा बसेनी, बेचेर खुन पसिना परदेशमा बसेनी, सम्झिन्छु बन्दकी घर छाती दुखेर आउँछ, बिर्सेनी सम्झनामा सम्झेर हेर आउँछ। देखिन्छ चाँदनीमा प्रेमिल सहर त्यसैले, देखिन्छ चाँदनीमा प्रेमी सहर त्यसैले, हर साँझ त्यो गगनमा आँखा डुबेर आउँछ, बिर्सेनी सम्झनामा सम्झेर हेर आउँछ। पीडा सहेर जसले पौरख गर्यो जगतमा, पीडा सहेर जसले पौरख गर्यो जगतमा, औचित्य जिन्दगीको उसले बुझेर आउँछ, बिर्सेनी सम्झनामा सम्झेर हेर आउँछ, जाँदैन दूर एक्लै ऊ फर्किएर आउँछ। खड्का जगत दोलखाली गौरीशङ्कर गाउँपालिका 3 दोलखा हाल मलेसियाबाट भन्नुहुन्छ। एकदम मिठो गजल सम्प्रेषण गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामीसँग सहयात्रा गर्न नभुल्नुहोला है त। र यसै क्रममा छु म फेरि पनि उठाउँछु गजललाई। यस्ता छन् उहाँका गजल। उसैको दिल पाउँछ र त मुस्किल छ यार, उसैको दिल पाउँछ र त मुस्किल छ यार, उसैको माया लाउँछ र त मुस्किल छ यार, उसैको दिल पाउँछ र त मुस्किल छ यार। छोडेर गयो निष्ठुरी बनी फर्किन्न भन्दै थिए, छोडेर गयो निष्ठुरी बनी फर्किन्न भन्दै थिए, उसको याद आउँदैछ र त मुस्किल छ यार, उसैको दिल पाउँछ र त मुस्किल छ यार। हेर्दिन भन्छु बिर्सेर पनि यी आँखाहरूले, हेर्दिन भन्छु बिर्सेर पनि यी आँखाहरूले, उसैको घर धाउँछ र त मुस्किल छ यार, उसैको दिल पाउँछ र त मुस्किल छ यार। यसरी माया बसेछ आज यो वन पाखामा, यसरी माया बसेछ आज यो वन पाखामा, उसैको गीत गाउँछ र त मुस्किल छ यार, उसैको दिल पाउँछ र त मुस्किल छ यार। जहिले पनि सपना बनी यो मेरो आँखामा, जहिले पनि सपना बनी यो मेरो आँखामा, उसैको तन छाउँछ र त मुस्किल छ यार, उसैको दिल पाउँछ र त मुस्किल छ यार, उसैको माया लाउँछ र त मुस्किल छ यार। तामाङ भाइ गौराम लमजुङ बेसी सहर लमजुङ हिले टक्सार 1बाट हुनुहुन्छ। एकदम मिठो गजल सम्प्रेषण गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामीसँगै सहयात्रा गर्न आउनु नभुल्नुहोला है त। तिमी रुँदा झन् झन् यो मन रुन्छ है काली, तिमी रुँदा झन् झन् यो मन रुन्छ है काली, हो अनेक थरी थरीका सपना बुन्छ ए काली, तिमी रुँदा झन् झन् यो मन रुन्छ ए काली। कहाँ छौ तिमी खोज्दैछ तिमीलाई मनले, कहाँ छौ तिमी खोज्दैछ तिमीलाई मनले, आँखामा आँसु हातले तस्बिर छुन्छ ए काली, तिमी रुँदा झन् झन् यो मन रुन्छ ए काली। संसार स्वार्थमा छ हाम्रो मायाको दुश्मन छ, संसार स्वार्थमा छ हाम्रो मायाको दुश्मन छ, कतैबाट सबैको मिठो स्वर सुन्छ है काली, तिमी रुँदा झन् झन् यो मन रुन्छ ए काली। तिमीलाई भेट्न मन आत्तिएछ कहाँ छौ भन, तिमीलाई भेट्न मन आत्तिएछ कहाँ छौ भन, हजारौं हेर्ने आकाशमा त्यो जुन छ ए काली, तिमी रुँदा झन् झन् यो मन रुन्छ ए काली, हो अनेक थरी थरीका सपना बुन्छ ए काली। प्रकाश मगर दैलेखबाट हुनुहुन्छ। एकदम मिठो गजल सम्प्रेषण गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तो मिठा मिठा सृजनाहरू लिएर सहयात्रा गर्न नभुल्नुहोला हामीसँग भन्न चाहन्छु। फेरि पनि उठाउँछु गजललाई नै। यस्ता छन् उहाँका गजल। अमृत पिलाउने आशामा जहर पिलायौ तिमीले, अमृत पिलाउने आशामा जहर पिलायौ तिमीले, पराईको हात समाएर किन नजर मिलायौ तिमीले, अमृत पिलाउने आशमा जहर पिलायौ तिमीले। रोएको छु जीवन छोएको छु त्यो मन साँचो मन लिएर, रोएको छु जीवन छोएको छु त्यो मन साँचो मन लिएर, भुलेको त्यो दिन फेरि किन आवाज दिलायौ तिमीले, अमृत पिलाउने आशमा जहर पिलायौ तिमीले। धोएको छु यो मन आँसुको बेलभित्र सधैँ आँसु पिएर, धोएको छु यो मन आँसुको बेलभित्र सधैँ आँसु पिएर, भुलेको छु पल पल सम्झाएर किन नशा पिलायौ तिमीले, अमृत पिलाउने आशमा जहर पिलायौ तिमीले। धुजा धुजा थियो यो मन त्यसै त हारेको थियो यो मन, धुजा धुजा थियो यो मन त्यसै त हारेको थियो यो मन, च्यातिएको पत्र पत्र टिपेर फेरि आश सिलायौ तिमीले, अमृत पिलाउने आशमा जहर पिलायौ तिमीले। कुवाको भ्यागुतो झैँ उक्लिन सकिन किन त्यसै यो मन, कुवाको भ्यागुतो झैँ उक्लिन सकिन किन त्यसै यो मन, तुवालो लागेर फेरि पनि धुम्मिएको आकाश दिलायौ तिमीले, अमृत पिलाउने आशमा जहर पिलायौ तिमीले, पराईको हात समाएर किन नजर मिलायौ तिमीले। काफिया दोहोरिएको छ। यसपटकलाई मैले वाचन गरेँ, फेरि फेरि लेख्दाखेरि ध्यान दिएर लेख्नुहोला। उहाँ हुनुहुन्छ छिरिङ शेर्पा अविरल, झापा नेपालबाट हुनुहुन्छ। एकदमै गजल मिठो छ तर काफिया दोहोरिएको छ है त। भावनाको गहिराईमा डुबी हेर्छु गगनमा तिमी आउनु, भावनाको गहिराईमा डुबी हेर्छु गगनमा तिमी आउनु, कहिले बहकिँदा मन सम्हाल्न पवनमा तिमी आउनु, भावनाको गहिराईमा डुबी हेर्छु गगनमा तिमी आउनु। छ अनुमति तिमीलाई सहर सहर क्षण आजीवन, छ अनुमति तिमीलाई सहर सहर क्षण आजीवन, चलाउनलाई राज्य मनको सदनमा तिमी आउनु, भावनाको गहिराईमा डुबी हेर्छु गगनमा तिमी आउनु। हर बिहानीहरूले रातहरूलाई चिरे जस्तै हेर प्रिय, हर बिहानीहरूले रातहरूलाई चिरे जस्तै हेर प्रिय, छर्न प्रकाश मलाई सूर्यको किरणमा तिमी आउनु, भावनाको गहिराईमा डुबी हेर्छु गगनमा तिमी आउनु। यी नयनले कैद गरिसक्यो दिलमा नभेटिने तस्बिर, यी नयनले कैद गरिसक्यो दिलमा नमेटिने तस्बिर। हजार हजार जन्म मेरै जीवनमा तिमी आउनु, भावनाको गहिराईमा डुबी हेर्छु गगनमा तिमी आउनु। तिम्रो साथ पाएपछि सम्मुख सफर गर्ने बाचा गरे, तिम्रो साथ पाएपछि सम्मुख सफर गर्ने बाचा गरे, निभ्न लागे जिन्दगीको दियो रोशनमा तिमी आउनु। भावनाको गहिराईमा डुबी हेर्छु गगनमा तिमी आउनु। कहिले बहकिँदा मन सम्हाल्न पवनमा तिमी आउनु। पुष्कुमार राई खोटाङ नेपालबाट हुनुहुन्छ। एकदमै मिठो गजल सम्प्रेषण गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउन नभुल्नुहोला है त। म तिम्रै हुँ भनेर भन्दिन माफ गर, म तिम्रै हुँ भनेर भन्दिन माफ गर, अरूको नि कदापि भन्दिन माफ गर, म तिम्रै हुँ भनेर भन्दिन माफ गर। मसँग नि अलिकति दिमाग छ मित्रवर, मसँग नि अलिकति दिमाग छ मित्रवर, हातै बाँची औँला गन्दिन माफ गर, म तिम्रै हुँ भनेर भन्दिन माफ गर। माया गर्छु तिमीलाई तिमी बाहेक, माया गर्छु तिमीलाई तिमी बाहेक, अरूलाई आफ्नो मान्दिन माफ गर, म तिम्रै हुँ भनेर भन्दिन माफ गर। सधैँ किन सवाल गर्छौ उसको बारेमा, सधैँ किन सवाल गर्छौ उसको बारेमा, जवाफ के हो म जान्दिन माफ गर, म तिम्रै हुँ भनेर भन्दिन माफ गर। मन तन अनि धड्कन दिएकोले प्रिय, मन तन अनि धड्कन दिएकोले प्रिय, अप्सरा नै आए नि छान्दिन माफ गर, म तिम्रै हुँ भनेर भन्दिन माफ गर, अरूको नि कदापि भन्दिन माफ गर। मोहन बाग प्रवासी मनु बझाङ हाल प्रवास भन्नुहुन्छ। एकदम मिठो गजल सम्प्रेषण गर्नुभएको छ, नियमित स्रष्टा हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै माया गरिरहनुहोला भन्न चाहन्छु। साहित्यिक कार्यक्रम नयाँ बाटोको आखिरी गजल बोल्छु मैले। गजल सम्प्रेषण गर्नुभएको छ चक्रप्यासी सङ्गीत साहित्य सुन्दर सुदूरपश्चिम दिपायल सिलगढी नगरपालिका 9 डोटीबाट हुनुहुन्छ। यस्ता छन् उहाँका गजल। अब सेती काली कर्णालीमा बिजुली निकाल्न सक्नुपर्छ, अब सेती काली कर्णालीमा बिजुली निकाल्न सक्नुपर्छ। सरकार तैँले जनताको घर घरमा बत्ती बाल्न सक्नुपर्छ। अब सेती काली कर्णालीमा बिजुली निकाल्न सक्नुपर्छ। कुना कन्दराका ओझेलमा परेका सम्पदाहरूको, कुना कन्दरामा ओझेलमा परेका सम्पदाहरूको विकास गर्न सरकारले नि पहल चाल्न सक्नुपर्छ। अब सेती काली कर्णालीमा बिजुली निकाल्न सक्नुपर्छ। देशको जिम्मेवारी बोकेपछि प्रधानमन्त्री भएपछि, देशको जिम्मेवारी बोकेपछि प्रधानमन्त्री भएपछि आफ्नो कार्यभार इमान्दारीपूर्वक सम्हाल्न सक्नुपर्छ। अब सेती काली कर्णालीमा बिजुली निकाल्न सक्नुपर्छ। वर्षौंदेखि रहिआएको अन्धविश्वास कुप्रथाको, वर्षौंदेखि रहिआएको अन्धविश्वास कुप्रथाको निर्मलीकरण गरी यसको जरा उखाल्न सक्नुपर्छ। अब सेती काली कर्णालीमा बिजुली निकाल्न सक्नुपर्छ। देशको सिमानामा निडर भएर देशभक्त भएर, देशको सिमानामा निडर भएर देशभक्त भएर परिस्थिति त्यस्तै आएमा मृत्युलाई अँगाल्न सक्नुपर्छ। अब सेती काली कर्णालीमा बिजुली निकाल्न सक्नुपर्छ। सरकार तैँले जनताको घर घरमा बत्ती बाल्न सक्नुपर्छ। एकदम मिठो गजल लेख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। जल्दो बल्दो गजल छ। फेरि पनि यस्तै गजल सृजना लिएर आउन नभुल्नुहोला भन्न चाहन्छु। र म कार्यक्रमको अन्त्यमा छु, मैले बिदा लिनै पर्छ। यतिसम्म सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। एकदमै हार्दिक आभारी छौँ हामी। र मैले कार्यक्रमको ठेगाना भन्छु, भन्नै पर्छ मैले। र हामीसँग यसरी नै सृजनाहरू लिएर आउन चाहनुहुन्छ भने फेसबुकको सर्च बक्समा गएर नमस्ते अनलाइन चौतारी ग्रुप सर्च गरेर तपाईको सृजनाहरू छोड्न सक्नुहुन्छ। कमेन्ट बक्समा पनि तपाईको सृजनाहरू छोड्न सक्नुहुनेछ। युट्युब मार्फत पनि तपाईहरूको सृजनाहरू छोड्न सक्नुहुनेछ र इनबक्समा आएर पनि तपाईको सृजनाहरू हामी माझ ल्याउन सक्नुहुनेछ भन्दै यतिसम्म मिठा मिठा सुमधुर स्वरहरू गुन्जाएर गीतहरूले साथ दिनुभयो प्राविधिक मित्र बसन्त थापा, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र आगामी श्रृङ्खलामा भेट्ने बाचा गर्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्, शुभ पल पलको